सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र रमन। सुरु गरौँ। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जानकी नवमीको अवसरमा जानकी मन्दिरमा गरिएको पूजापाठ र सम्बोधन सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति मिथिलामा रहेका प्राकृतिक स्रोतलाई उपयोग गरेर आर्थिक समृद्धिमा लगाउन आग्रह गर्नुभएको छ। जानकी नवमीको अवसरमा राष्ट्रपति भण्डारीले नगरवासीलाई सम्बोधन गर्दै जानकी माताको दर्शनपछि आफ्नो मन अति नै प्रसन्न भएको बताउनुहुँदै उहाँले अवसर जुटाइदिएकोमा सबैमा धन्यवाद दिनुभएको थियो। उहाँले प्रदेश सरकारले थालनी गरेको बेटी पढाऊ बेटी बचाऊ अभियानलाई खुलेर प्रशंसा गर्नुभयो। राष्ट्रपति भण्डारीले चुरे संरक्षण, कृषि उपज र प्राकृतिक स्रोत साधनलाई बचाउनको लागि प्रदेश सरकार र स्थानीय सरकारको ध्यान आकर्षण समेत गराउनुभयो। उहाँले मिथिलामा विद्वानले दिएको ज्ञानलाई अनुसरण गरेर अगाडि बढेमा धेरै समस्या समाधान गर्न सकिने बताउनुभयो। राष्ट्रपति भण्डारीले आफ्नो सम्बोधनको सम्पूर्ण समय मिथिला क्षेत्रको बखानमा खर्चिनु भएको थियो।
अनुसरण गर्न सकियो भने समाजमा देखिएका धेरै समस्याहरू सजिलै समाधान गर्न सकिनेछ। प्राचीन कालमै शिक्षा र सभ्यतामा अग्रणी रहेको यो क्षेत्रमा कतिपय सामाजिक विकृति, विभेद र विसङ्गति विद्यमान हुनु चिन्ताको विषय हो। यसको अन्त्यका लागि हामी सबै क्रियाशील हुनु समसामयिक रहेको कुरा पनि म स्मरण गराउन चाहन्छु। यस प्रसङ्गमा सामाजिक चेतना र जागरणको महत्त्वपूर्ण कार्य योजना जो प्रदेश सरकारले अगाडि बढाएको छ, बेटी पढाऊ बेटी बचाऊ अभियान प्रभावकारी ढङ्गले अघि बढिरहेकोमा म प्रशंसा गर्न चाहन्छु। धरतीको गौरव बढाउने सीताको आदर्श चरित्रले समाजमा सही मूल्य मान्यता अवलम्बन गर्न मार्गदर्शन गरिरहेको पनि मैले महसुस गरेको छु। यो मन्दिर मुलुकको ऐतिहासिक सांस्कृतिक धरोहर हो। गार्गी, मैत्रेयी, अनसुया जस्ता विदुषीहरूको जन्मभूमि, कर्मभूमि एवं तपोभूमिको रूपमा रहेको यो पावन क्षेत्र विश्वका लागि प्रेरणाको स्रोत पनि हो। वेदहरूको उद्गम स्थल यो पवित्र सांस्कृतिक पर्यटकीय क्षेत्र समृद्ध संस्कार र संस्कृतिको लागि अनुपम रहिरहेको छ। यस सन्दर्भमा मैथिली साहित्यका मूर्धन्य व्यक्तित्वहरू ज्योतिरेश्वर ठाकुर, महाकवि विद्यापतिको योगदानको स्मरण गर्दै मैथिली भाषा तथा साहित्यको श्रीवृद्धिमा त्यस सम्बद्ध निकाय थप कटिबद्ध हुनुपर्ने विषयतर्फ पनि म ध्यानाकर्षण गराउन चाहन्छु।
कार्यक्रममा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारले जनकपुर धामको विकाससँगै धार्मिक केन्द्रको रूपमा जानकी मन्दिरलाई विकास गर्ने लक्ष्य अनुरूप काम अगाडि बढाएको बताउनुभयो। प्रादेशिक पर्वको रूपमा प्रदेश 2 सरकारले मनाएर सार्वजनिक बिदा समेत दिएको उहाँले बताउनुभयो। त्यसै अवसरमा मुख्यमन्त्री राउतले कोहबर उपासना पुस्तक लोकार्पण समेत गर्नुभयो। उहाँले तात्कालीन मिथिला राज्यमा विद्वानहरूले दिएको उपदेशलाई अहिले राज्य सम्पादनका लागि अनुसरण गर्न सकियो भने प्रदेश 2लाई निकै अगाडि बढाउन सकिने बताउनुभयो।
आउनुहुने जानकी मन्दिरका महन्त, नागरिक समाज, जनकपुरवासीप्रति प्रदेश सरकार आभार व्यक्त गर्दछ। प्राचीन भूमि जनकपुरको समग्र विकास हिन्दू धर्म र माता जानकीसँग जुडेकोमा कुनै दुई मत छैन। तसर्थ प्रदेश सरकारले पनि जनकपुरको विकासका साथै समग्र प्रदेश 2 को समग्र विकासकै लागि जानकी मन्दिरलाई केन्द्र बनाएर धार्मिक पर्यटनको विकासको लागि अगाडि बढेको छ। माता जानकीको जन्म प्रसङ्गले तत्कालीन समाजमा यस क्षेत्रको सामाजिक, आर्थिक र राजकीय परिवेशको उजागर गरेको छ। प्रजाहरू अनिकालको चपेटामा परेको बेला राजा जनकले आफै हलो जोत्न तयार हुनुले तत्कालीन समयमा राजा र प्रजा बीचको सम्बन्धलाई उजागर गरेको छ। धर्म ग्रन्थहरूमा अनुसार क्रूर शासकहरूको बिगबिगिरहेको बेलामा राजा जनकले निर्वाह गर्नुभएको भूमिका वर्तमान समयमा समेत राज्य कार्य सम्पादन गर्नेहरूका लागि प्रेरणाको स्रोत रहेको छ। हाम्रो समाज धार्मिक सांस्कृतिक रूपमा धनी रहेको समाज हो र यो हाम्रो धरोहर पनि हो। यसको संरक्षण सम्वर्धनको लागि प्रदेश सरकार हर सम्भव प्रयास गरिरहेको छ र भविष्यमा समेत गर्ने पनि छ। अहिले नै।
महन्त श्री
त्यसैगरी कार्यक्रममा संघीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले मठ मन्दिरको दुरुपयोग अहिले अचकली रूपमा बढेकोले यसलाई रोक्नको लागि नेपाल सरकारले समिति गठन गरेको जानकारी दिनुभयो। उहाँले मठ मन्दिरको जग्गाहरू अवैध रूपमा कब्जा भइरहेको सन्दर्भमा यसलाई छानबिन गरेर दोषीलाई कानुनी कारवाही गर्ने बताउनुभयो।
हालांकि नेपाल सरकार एहि देश में संविधान अनुसार से सब धर्म के लिए संरक्षण कर रहल छै। हम अपने के वो जानकारी करेली सिर्फ मठ मंदिर के लिए नहीं, एला और भी छै गुम्बा मस्जिद सबके श्री संपत्ति सब संस्थागत करे के लेल, एकरा दुरुपयोग से रोकऽ के लेल नेपाल सरकार गंभीर छलै। एहि दुआरे एकटा हम पहिनू कहि देली, हम सब एहन समिति बनेली जे अब हम सब एहि जाँच बुझ करबै कि मठ मंदिर के जमीन कोनो व्यक्ति तऽ दुरुपयोग नहीं कर रहल छै। जब तक हम सब एहि चीज सबके नहीं रोकबै, जे हमरा सबके आस्था के केंद्र छै जानकी मंदिर, माँ जानकी, हुनका सबके प्रति वास्तव में अन्याय होते।
कार्यक्रममा जनकपुर धाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाहले स्वागत मन्तव्य राखेका थिए।
मिथिला महोत्सव जानकी लीला बिना जानकी नवमी के सब फीका पड़ि जाइ छै। तो अपने सबके जानकारी कराबी जे बेर बैसाख 1 गते के हमसब जनकपुर धाम महानगरपालिका के कार्यपालिका के बैठक से भी जानकी नवमी के राष्ट्रीय पर्व के रूप में मनाओल जाए और एकरा जे छै से राष्ट्रीय विदा के रूप में भी लेल जाए निर्णय कऽ के और संघ सरकार के भी हमसब प्रदेश सरकार के भी आग्रह जनकपुर धाम महानगरपालिका के तरफ से।
महंत।
बिहिबारबाट सुरु भएको जानकी महोत्सवका अवसरमा 15 दिनसम्म विविध कार्यक्रम गरी मनाइनेछ। महोत्सवको विशेष कार्यक्रम वैशाख 30 गतेदेखि सुरु भएको उत्तराधिकारी महन्त राम रोशन दासले बताउनुभयो। सीताको जन्मोत्सव जानकी नवमीको अवसरमा जनकपुर धाम स्थित दुधमती नदीमा सोमबार शाही स्नान गरिएको छ। सीताको जन्मसँगै दूध खुवाउने दुधमतीको उदय भएकोले जानकी नवमीका अवसरमा यहाँ शाही स्नान गर्ने परम्परा रहेको छ। जानकी नवमीलाई जानकी मन्दिरमा भव्यताका साथ मनाइँदै मन्दिरका सहायक महन्त रोशन दासले बताए। उक्त अवसरमा सोमबार प्रदेश 2 सरकारले सार्वजनिक बिदा समेत दिएको छ। जानकी नवमी मेलामा सहभागी हुन भारतबाट समेत भक्तजनहरू जनकपुर धाम आएका छन्। सोमबार बिहानैदेखि जानकी मन्दिरमा श्रद्धालुहरूको भिड लागेको छ। महोत्सवमा वैष्णव रामकथाको लागि वृन्दावन उत्तर प्रदेश भारतका बालव्यास सन्त हरिशरण उपाध्यायलाई बोलाइएको छ। प्रवचनका लागि मन्दिर बाहिर प्राङ्गणमा भव्य पण्डाल लगाइएको छ। जानकी नवमीमा पटक पटक शोभायात्रा, दुधमती शाही स्नान, रामायण यसपटक शोभायात्रा, दुधमती शाही स्नान, रामायण मेला, राम सीतालाई केन्द्रित गरी कवि गोष्ठी, रामायणमा आधारित प्रश्नोत्तर प्रतियोगिता, मिथिला चित्रकला सम्बन्धी प्रदर्शनी, प्रादेशिक भाषाको सांस्कृतिक कार्यक्रम सहितका कार्यक्रमहरू गर्ने आयोजकले जनाएको छ। त्यस्तै चतराधामका जगतगुरु कृष्णदास महाराज, अयोध्याका मैथिली शरणदास, काशी बनारसका महन्त राजकुमार दास लगायतका एक दर्जन भन्दा बढी महात्मा पनि जनकपुर आएका छन्। बारा पर्साको हावाहुरी पीडितको लागि प्रदेश 1 सरकारले घोषणा गरेको 1 करोड सहयोगको चेक आज हस्तान्तरण गरिएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले आज प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतलाई राहत रकमको चेक हस्तान्तरण गर्नुभएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित कार्यक्रममा प्रदेश नम्बर 1 का मुख्यमन्त्री राईले हावाहुरीले निम्त्याएको विपदमा प्रदेश 1ले सानो सहयोग गरेर प्रदेश नम्बर 2 को विपदमा हामी सबै एकजुट रहेको सन्देश दिन खोजेको बताउनुभयो।
प्रदेशको नामाङ्कन तोक्ने सहमति गरेर हामीले स्थायी राजधानी सहमतिबाट टुङ्ग्याउने चाहिँ काम गरेका छौँ। यसरी चाहिँ अहिले प्रदेश सरकारले आफ्ना नीतिहरू, आफ्ना कार्यक्रमहरू, आफ्ना बजेटहरू खर्च गर्ने कामलाई तीव्रताका साथ अगाडि बढाइराखेको छ। हामी बाध्य छौँ, सङ्घीय सरकारले बनाएर पठाएको संरचनामा काम गर्न हामी बाध्य छौँ। अझै केही समय हामीलाई लाग्छ नै आफ्नो संरचनाहरू तयार गरेर सङ्घीयताको मर्म अनुसार, सङ्घीयताको भावना अनुसार जनताको चाहिँ घर नजिकमा सिंहदरबारलाई पुर्याउने जुन हामीले उद्घोष गरेका थियौँ, हामीले जनतालाई चाहिँ कबुल गरेका थियौँ, तदनुरूप संरचनाहरू चाहिँ जनताको नजिकमा खडा गरेर सबै सेवाहरू, सबै सुविधाहरू जनतालाई उपलब्ध गराउने हिसाबले पूर्ण तयारीका साथमा लाग्नको निम्ति हामीलाई अलिकति समय चाहिँ लाग्छ।
कार्यक्रममा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश नम्बर 1 को सहयोगप्रति आभार व्यक्त गर्दै मुलुक संघीय संरचनामा गएपछि प्रदेश प्रदेश बीचको सहकार्य र सम्बन्धमा मजबुत बनाउने आधार प्रारम्भ गरेको बताउनुभयो।
बनाएर विभिन्न किसिमका संरचनाहरू खडा गरेर गर्नुपर्छ, त्यो हुन सकेन, त्यो बित्यो। तथापि त्यसैले होला हामीले लामो समय अन्यलता र कर्मचारी शून्यताको अवस्थामा रह्यो। जुन किसिमले हामी गर्न खोजेका, हामीमा एउटा काम गर्ने एकदम उत्साह, केही गरौँ भन्ने हामीको चाहना, तर त्यो चाहनालाई पूर्ति गर्नको लागि आवश्यक जुन म्यान पावर हुनुपर्थ्यो त्यो नभएर हामीलाई गाह्रो पर्यो। तर पनि अब बिस्तारै हामी चाहिँ यसलाई अलिकता ट्र्याकमा लिएर गइराखेका छौँ र हामी चाहिँ अहिले बल्ल आफ्ना कामहरू सुरु गरेका छौँ। तथापि अहिले पनि अब हाम्रा केही कर्मचारीहरूको अभाव त छ, तर मलाई लाग्छ कि निकट भविष्यमै केही सचिवहरू आइराख्नु भएछ, 2-4 दिनमा सचिवहरू केही यहाँ पुग्छ होला।
बारा पर्सामा चैत 18 गते आएको हावाहुरी 29 जनाको मृत्यु भएको हो भने करोडौंको धनमाल क्षति भएको छ। यसैबीच प्रदेश 2 का प्रदेश प्रमुखको कार्यालय तथा निजी सचिवालयका कर्मचारीहरूले समेत एक दिनको पारिश्रमिक बराबरको रकम कट्टा गरी हावाहुरीबाट प्रभावित बारा र पर्साका पीडितहरूको लागि पठाएका छन्। 2075 साल चैत 17 गते बारा र पर्सामा आएको हावाहुरीका कारण प्रभावित तथा घाइते भएकाको लागि राहत स्वरूप उक्त रकम पठाइएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत यही वैशाख 27 गते उक्त रकम पठाइएको प्रदेश प्रमुखको कार्यालयले पठाएको पत्रमा उल्लेख छ। सो कार्यालयले दुई थान चेक मार्फत सो रकम पठाएको हो। प्रदेश नम्बर 2 को सरकारले गठन गरेको प्रदेश प्रशासनिक संरचना सुझाव आयोगले आज आफ्नो प्रतिवेदन मुख्यमन्त्री लालबाबु राउतलाई हस्तान्तरण गरेको छ। प्रदेश सरकारले गत असाढ महिनामा गठन गरेको विद्याधर मल्लिक नेतृत्वको एकल सुझाव आयोगले आज अन्तिम प्रतिवेदन सरकारलाई हस्तान्तरण गरेको हो। आयोगलाई तात्कालिक र दीर्घकालिक गरी दुई चरणमा प्रतिवेदन बुझाउन कार्यादेश दिएको थियो। प्रतिवेदन हस्तान्तरण गर्नुहुँदै विद्याधर मल्लिकले प्रदेशको प्रशासनिक संरचनालाई दुरुस्त बनाउन कम्तीमा 5000 कर्मचारीको आवश्यकता रहेको बताउनुभयो।
माननीय मन्त्रीज्यूहरू, राष्ट्रिय जनता आयोगको पूर्व उपाध्यक्ष डाक्टर सुनिल महर्जनज्यू, प्रदेशका मुख्य न्यायाधिवक्ताज्यू, पत्रकार मित्रहरू, सबै साथीहरू, यो प्रतिवेदनको एउटा जतिखेर यो एक सदस्य आयोग 3 नम्बर प्रदेश सरकारले बनायो त्यो बेला चाहिँ यसको अत्यन्त अत्यन्त सान्दर्भिक र तत्काल आवश्यकताहरू पूर्ति गर्नको लागि चाहिँ प्रशासनिक सङ्गठन ढाँचा थियो, केन्द्र सरकारले सङ्घीय मामिला र सामान्य प्रशासन मन्त्रालयले दिएको थियो, तर अब त्यसले प्रदेशको आफ्नो सबै आवश्यकता सङ्गठन ढाँचाको हिसाबले परिपूर्ति नहुने भएकोले तत्कालको लागि पनि सहयोग चाहियो र दीर्घकाल भनौँ कमसेकम 2-3 वर्षसम्मलाई 5 वर्षसम्मलाई काम लाग्ने किसिमले दुई चरणमा चाहिँ नि प्रतिवेदन सुझावहरू दिएर हामीलाई सहयोग गर्नुहोस् भनेर चाहिँ प्रदेश सरकारले मलाई जिम्मेवारी दिनुभएको थियो। त्यतिखेर व्यक्तिगत रूपमा मैले त्यो जिम्मेवारीलाई सहर्ष स्वीकारेका थिएँ र त्यसैको आधारबाट 2-3 चरणमा म प्रक्रिया बताउँछु पहिले कसरी गर्ने एउटा मान्छेले गर्ने कुरा र यसको लिमिटेसन पनि भन्छु र यसका मुख्य कुराहरू के छन् म 3-4 मिनटमा सिद्ध्याइहाल्छु। किनभने।
कार्यक्रममा मुख्यमन्त्री राउतले प्रतिवेदन आएका सुझावमाथि छलफलपछि कार्यान्वयनको चरणमा लाग्ने बताउनुभयो।
एकदम न्यून 2-2 3-3 जिल्लाभित्र एक कार्यालय खोलेर जुन किसिमका अवस्था सिर्जना अहिले पनि त्यस्तै छ। हामीलाई के लाग्यो भने अब जुन सुविधाहरू, जुन सेवाहरू पहिलेदेखि जनता पाइराखेका छन् त्यसलाई कटौती गर्यो भने भोलिका दिनमा विवाद हुन्छ। त्यो उठ्दा पनि उठिरहेकै छ। अब 2-2 3-3 जिल्लाको बिचमा एउटा कार्यालय निश्चित रूपमा ऊ त्यो अहिले पनि यसमा परिमार्जन संशोधन गरेर अगाडि हामी यसरी छलफल गरिरहँदाखेरि हामी पूर्व शिक्षकज्यू।
आयोगले तात्कालिक प्रतिवेदन भदौको अन्तिम साता सरकारलाई बुझाएको थियो भने दीर्घकालिक प्रतिवेदन आज बुझाइएको हो। प्रदेश 2 को प्रदेशसभाको बैठक सुचारू भएको छ। तेस्रो अधिवेशन सुरु भएदेखि अवरुद्ध हुँदै आएको प्रदेशसभा बैठक प्रतिपक्षी दलको सहमति पश्चात सोमबारदेखि सुचारू भएको हो। 5 पटकसम्म बसेको बैठक प्रतिपक्षी दलको अवरोधका कारण स्थगित हुँदै आएको थियो। बैठक सुरु हुनु अगावै सत्ताधारी समाजवादी पार्टी र राजपा नेपाल तथा प्रमुख प्रतिपक्षी दल नेकपा र प्रतिपक्षी दल नेपाली कांग्रेससँगको 4 बुँदे सहमति पश्चात प्रदेशसभा विधिवत रूपमा सुचारू भएको हो। सत्ताधारी र प्रतिपक्षी दलबीच प्रदेश सरकारद्वारा स्थानीय तहमा विकास निर्माणका लागि दिने 1 करोड रुपैयाँ बराबरको योजना सम्बन्धित निर्वाचन क्षेत्रका प्रदेशसभा सदस्य मार्फत खर्च गरिने, जनता आवास कार्यक्रम सञ्चालनका लागि निर्वाचन क्षेत्रका प्रदेशसभा सदस्यको संयोजकत्वमा समिति गठन गरिने लगायतका सहमति भएको छ। त्यसैगरी वीरगञ्ज स्थित बीपी उद्यानको जग्गामा प्रदेश सरकारद्वारा निर्माण गरिने शहीद पार्क स्थानीयको चाहना अनुसार गरिने र शहीद परिवारलाई दिने राहत सहितका सुविधा मधेस आन्दोलनका शहीदलाई मात्र होइन अन्य आन्दोलनका शहीदलाई पनि दिने र त्यसका लागि नामावली सङ्कलन गर्ने सहमति भएको हो। निर्धारित समयभन्दा करिब 1.5 घण्टा ढिलो सञ्चालन भएको बैठकबाट प्रदेश प्रशासन व्यवस्था गर्ने सम्बन्धमा बनेको विधेयक 2075 सर्वसम्मतले स्वीकृत भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले पेश गरेको सो विधेयक पूर्व सहमति अनुसार सर्वसम्मतले स्वीकृत भएको हो। साथै मन्त्री यादवले प्रदेश सरकारका तर्फबाट प्रतिपक्षी दलसँग भएको सहमतिबारे बैठकमा सभामुखलाई जानकारी गराएका थिए। बैठकमा शून्य र विशेष समय दिएको थिएन। प्रदेश सभाको अर्को बैठक मंगलबार दिउँसो 1 बजे बस्नेछ। जनकपुर धाम उपमहानगरपालिका वाडा नम्बर 16 कपरेश्वरमा धनुषा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सांसद राजेन्द्र महतोले एउटा धर्मशालाको शिलान्यास गरेका छन्। सांसद महतोले आफ्नो संसदीय कोषबाट धर्मशाला निर्माणका लागि 10 लाख रुपियाँ दिएका छन्। तीन तल्ले धर्मशाला निर्माणका लागि पटक पटकको संसदीय कोषबाट उनले 10 लाख रुपियाँ दिएको बताएका छन्। यसअघि सांसद महतोले शहीद दुर्गानन्द झाको नाउँमा अस्पताल निर्माणका लागि 50 लाख रुपियाँ आफ्नो संसदीय कोषबाट दिएका छन्। महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका वाडा नम्बर 5 मायस्थान चोकमा गए राति 1 बजे ट्रक र टिपर एक आपसमा ठोकिँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। रोकिराखिएको अवस्थामा रहेको ना 6 ख 3020 नम्बरको ट्रकमा पश्चिमबाट पूर्व दिशातर्फ गइरहेको बा 5 ख 4222 नम्बरको टिपरले ठक्कर दिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर दुवै गाडीका सहचालकको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेको नाम र ठेगाना खुल्न नसकेको र दुवै चालकको अवस्था सामान्य रहेको बर्दिवास स्थित शुभ स्वस्तिक अस्पतालमा उपचार भइरहेको बर्दिवास इलाका प्रहरी कार्यालयले जानकारी दिएको छ। एभिन्युज खबर टेलिभिजनको वीरगञ्ज स्थित ब्युरो कार्यालयमा तोडफोड भएको छ। समाजवादी पार्टी नेपालका कार्यकर्ताले कार्यालयमा तोडफोड गरेको एभिन्युज खबर टेलिभिजनको आरोप छ। आइतबार साँझ समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँगको अन्तर्वार्ता प्रसारित भएपछि आक्रोशित कार्यकर्ताले ब्युरो कार्यालयमा तोडफोड गरेको टेलिभिजनले आरोप लगाएको छ। 10 जनाको समूहमा आएका युवाको समूहले कार्यालय तोडफोड गरेको हो। कार्यालयमा रहेका क्यामेरा, कम्प्युटर लगायतका सामग्रीमा तोडफोड भएको हो। घटनापछि दुवै पक्षलाई संयमता अपनाउन प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठले आग्रह गर्नुभएको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको वीरगञ्ज प्रहरीले जनाएको छ। सप्तरीमा आगलागी हुँदा 60 लाख बराबरको क्षति भएको छ। सप्तरीको खडक नगरपालिका 7मा सत्यनारायण अग्रवालको घरमा आज आगलागी भएको हो। घरको तल्लो तलामा रहेको गोयल वस्त्रालय पसलमा पूजा गर्न बालेको दियोबाट सल्केको आगो घरसहित नगद र लत्ता कपडा गरी 60 लाख मूल्य बराबरको क्षति भएको सप्तरी प्रहरीले जनाएको छ। आगो बारुण यन्त्रको सहयोगमा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीयवासी मिलेर नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय कल्याणपुरले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भियतनामबाट कम्बोडिया प्रस्थान गर्नुभएको छ। भियतनामको 5 दिने भ्रमण सकेर सोमबार बिहान कम्बोडियातर्फ लाग्नु भएको हो। प्रधानमन्त्री ओली समकक्षी नङ्ग्याउन सुवान फुको निमन्त्रणामा वैशाख 26 गते भियतनाम जानुभएको हो। भियतनाममा रहँदा प्रधानमन्त्री ओलीले भियतनाम नेपाल व्यवसाय मञ्च, Ho Chi Minh Academy of Politics र संयुक्त राष्ट्र सङ्घीय वैशाख दिवसलाई सम्बोधन गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलले सार्वजनिक खरिद ऐनको संशोधन आवश्यक भएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा आर्थिक वर्ष 2076-77 को लागि विनियोजन विधेयक सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक भएको छलफलमा भाग लिँदै पौडेलले पुँजीगत खर्च हुन नसक्नुमा अहिलेको सार्वजनिक खरिद ऐन बाधक भएको जानकारी दिनुभयो। उहाँले जनचाहना र आकांक्षा अथाह भए पनि सरकारले सीमित स्रोत र साधनको अधिकतम परिचालन गरी सहमति र सहकार्यका आधारमा बजेटको निर्माण गर्नुपर्ने बताउनुभयो। त्यस्तै सांसद डाक्टर मिगेन रिजालले अघिल्लो वर्ष 10 महिनाभन्दा यस वर्षको सोही अवधिमा पुँजीगत खर्च कम भएको बताउनुभयो। रिजालले चालु आर्थिक वर्षमा उत्साहप्रद तरिकाले पुँजीगत खर्च हुन नसकेको, राष्ट्रिय गौरवको आयोजनाको नाममा बजेट केन्द्रीकृत गरी सञ्चार माध्यमलाई नियन्त्रण गर्न खोजेको आरोप लगाउनुभयो। त्यसैगरी सांसद जनार्दन शर्माले समाजवाद उन्मुख अर्थतन्त्रलाई दिगो बनाउन सुशासन र पारदर्शिता कायम राख्न कसैसँग सम्झौता गर्न नहुने जानकारी दिनुभयो। उहाँले व्यापार घाटा कम गर्ने एकमात्र विकल्प कृषि पेसाको विकास भएको बताउनुभयो।
जीवन एउटा बच्चा जन्मिएदेखि उसको जीवन रहँदासम्म राज्य र निजका सम्बन्धमा कस्तो सम्बन्ध हुन्छ भन्ने विषयमा यसले एउटा सुसङ्गत र स्पष्ट दृष्टिकोण अवलम्बन गरेको मैले पाउँछु। हरेक अवस्थामा राज्यको जिम्मेवारी फरक फरक हुन्छ, तर राज्य र नागरिकका बीचको सम्बन्ध यसरी अन्योन्याश्रित रहन्छ भन्ने मान्यतालाई यसले अघि सारेको छ र 2030 सम्ममा 30 अगावै मुलुकलाई मध्यम आय भएको एउटा मुलुकका रूपमा विकसित गर्ने अठोट यसले अघि सारेको छ। त्यसै गरी सभामुख महोदय, समुन्नत, सबल र आत्मनिर्भर अर्थतन्त्र, राष्ट्रिय पुँजीको विकास, रोजगारी सृजना, आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा यो चाहिँ सिद्धान्त र प्राथमिकताले जोड दिएको मैले पाउँछु।
ब्याजको दर जहाँ छ त्योभन्दा कहाँ पुग्ने हो? अनि ब्याजको दर बढ्दै गएपछि लगानी स्वदेशी पनि रहन्न, विदेशी पनि आउन्न। स्वदेशी लगानीका लागि पनि विदेशी लगानीका लागि पनि लगानीको प्रतिफल चाहियो। लगानीको प्रतिफल दिन सक्ने उहाँसँग संरचनागत कुनै आधार देखिन्न। त्यति मात्रै होइन, 500 अर्ब जति खर्च गर्ने स्थानीय तह र प्रदेशमा हस्तान्तरण गरी आयोजनाहरू हस्तान्तरण गर्दाखेरि पैसा पुगेन। मैले एउटा मात्रै उदाहरण दिन चाहन्छु। राजनीतिले दलीय भावनाले यसलाई यति धकेला छ कि मेरो क्षेत्रमा दुईटा मार्ग, अघिल्लो सरकारले पैसा विनियोजन गरेको हस्तान्तरण भयो, हस्तान्तरण गर्दाखेरि योजना त गयो, रुपियाँ जिरो गयो, काम हुन सकेन। दुईटा मार्गको नाम, एउटा नाम सायद मन नपर्ने हुनसक्छ, गिरिजाप्रसाद कोइराला मार्ग थियो, अर्को त मन नपराउनु पर्ने खण्डै थिएन, मदन भण्डारी मार्ग थियो। तर काङ्ग्रेस सांसद जिता ठाउँमा हुनाले मदन भण्डारी मार्ग पनि नबन्ने भयो, गिरिजाप्रसाद कोइराला मार्ग पनि नबन्ने भयो।
प्रादेशिक सन्तुलन कायम गर्ने, अहिले जहाँ जहाँ बढी उत्पादन हुन्छ त्यहाँ मात्रै लगानी गर्ने भन्ने सिद्धान्तहरू यहाँ आएका छन्। त्यस्ता सिद्धान्तहरूले यो देशको समग्र विकास र सन्तुलन कायम गर्दैन। सिद्धान्त के हुनुपर्छ भने प्रादेशिक सन्तुलन कायम गर्ने सिद्धान्त हुनुपर्छ। त्यसको लागि पहिलो प्राथमिकता नम्बर 1 मा कर्णाली पर्छ, जहाँ कर्णाली सबैभन्दा पछि परेको छ। समग्र सूचाङ्कको दृष्टिकोणले पछि परेको कर्णालीलाई कसरी अगाडि बढाउने हो त्यहाँ।
सांसद विमल प्रसाद श्रीवास्तवले एकले अर्कालाई धारे हात लगाएर विरोधमाथि विरोध गर्दै मुलुकको आर्थिक विकास असम्भव हुने भएकोले जनप्रतिनिधिले तथ्य र तथ्याङ्कमा आधारमा प्रस्तुत हुनुपर्ने बताउनुभयो। सांसद प्रेम सुवालले सरकारले गरिब किसानलाई उठीबास लगाएको, खेती योग्य जमिन खण्डीकरणमा प्रोत्साहन दिएको र कृषि ऋणलाई सर्वसुलभको रूपमा वितरण नगरेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लुम्बिनी पशुपतिनाथ र जनकपुर धामलाई जोड्ने सर्किट बनाउन आवश्यक रहेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान र मिथिला प्रतिष्ठानको संयुक्त आयोजनामा सोमबार काठमाडौँमा गरिएको राष्ट्रिय विभूति सीता जन्म जयन्ती समारोहमा उहाँले ती धार्मिक स्थललाई जोडेर सर्किट बनाएर मुलुकको धार्मिक पर्यटन विकास गर्न सकिने बताउनुभयो। उहाँले हिन्दू र बौद्ध धर्मलाई जोड्ने सर्किट बनाउन सके विश्वको ध्यान केन्द्रित गर्न सकिने समेत धारणा राख्नुभयो। जनकपुर, पशुपतिनाथ र लुम्बिनीलाई ज्ञान विज्ञानको रूपमा विकास गर्नुपर्ने उहाँको भनाइ थियो। त्यस्तै उहाँले नेपाल र भारतका शक्तिपीठलाई जोड्ने सर्किट बनाउनु पर्ने बताउनुभयो। नेपालका शक्तिपीठ र भारतका शक्तिपीठ मिलाएर शक्तिपीठ सर्किट बनाउने हो भने पर्यटन विकासमा क्रान्ति ल्याउन सकिने उहाँको भनाइ थियो। उहाँले मिथिला सभ्यतालाई ज्ञान, आर्थिक, सामाजिक र विकासको केन्द्रको रूपमा लैजानुपर्ने धारणा समेत राख्नुभयो।
सीता होइनन्, तर छोरीलाई भन्दा कुनै अर्थमा पनि जनक राजाले कम गरेनन्। जनक राजा जनक नामका कोही राजा थिएनन्। जनक एउटा वंश, एउटा पदावली थियो। कैयौँ वंशावलीसम्म जनक पदबाट त्यहाँ राज्य चल्यो भन्ने कुरा पनि हामीले धेर थोर सबैले थाहा पाएका छौँ। तर पनि सीता चाहिँ त्यस्तो अद्भुत प्रतिभा भएको प्रतिभाशाली चाहिँ महिला रहेछन् भनेपछि तिनको जन्म अथवा तिनको गर्भधारण कहीँ कुनै न कुनै त्यस्तो चाहिँ विशिष्ट व्यक्तित्वकोबाट हुनुपर्छ। आमा बुवा उनका चाहिँ कहीँ न कहीँ विशिष्ट क्षमता भएका हुनुपर्छ भन्ने अर्थ पनि लगाउने गर्छन्। खैर जे होस्, हामीले हाम्रो इतिहासको एउटा गौरवको रूपमा, हामीले एउटा राष्ट्रिय विभूतिको रूपमा मानेको महिलालाई वर्तमानको सेवाको निम्ति सदुपयोग गर्नु र त्यो मार्फत वर्तमान जनताका आवश्यकता परिपूर्तिको निम्ति त्यसलाई अगाडि बढाउनु हाम्रो कर्तव्यभित्रै पर्न आउँछ।
जनकपुरमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण र दुवै प्रधानमन्त्रीद्वारा रामायण सर्किटको उद्घाटन, अयोध्यामा चल्ने बसको उद्घाटन जस्ता कार्य मिथिला सभ्यतालाई नै बुझेर गरेको उहाँले उल्लेख गर्नुभयो। उहाँले लासाबाट रेल चाँडै आइपुग्ने भन्दै त्यसले पर्यटन र विकासका निम्ति कोसे ढुङ्गा साबित गराउने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले जनकपुरलाई सबै हिन्दूको धार्मिक स्थलको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा अरविन्द मिश्रले सीता, मिथिला र राजा जनकबारे मिथिला र जनकवंश एक संक्षिप्त इतिहास कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। मिडिया काउन्सिलको विरोधप्रति आपत्ति जनाउँदै आएको नेपाल पत्रकार महासंघले सोमबार सभामुखको ध्यान आकर्षण गराएको छ। विधेयकमा प्रेस स्वतन्त्रता विरोधी प्रावधान राखेको भन्दै उक्त प्रावधान हटाउन महासंघले सभामुख कृष्णबहादुर महराको ध्यान आकर्षण गराएको हो।
महासंघले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै सभामुख महराले यस विषयमा सम्बन्धित निकायसँग छलफल गर्ने आश्वासन दिनुभयो। त्यस्तै महासंघका अध्यक्ष गोविन्द आचार्यले प्रेस स्वतन्त्रता विरुद्धमा सरकारले विधेयक अघि बढाउन लागेको भन्दै यसलाई फिर्ता लिनुपर्ने धारणा राख्नुभयो।
योभन्दा पहिले सरकारवाला सबैसँग छलफल बहस गरेर मात्र पेस गर्नुपर्ने हो। त्यस्तो छ क्या। सरकारले एउटा ड्राफ्ट बनाउँछ पहिले। ड्राफ्ट बनाउने क्रममा कस्तो हुन्छ भने यो सरकारवालासित सबैसित अलि छलफल बहस गरेर एउटा निचोड निकाल्नु पर्ने हुन्छ। त्यसपछि बल्ल चाहिँ उसले विधेयकको रूप लिन्छ र त्यसपछि पास गरेर क्याबिनेटले पास गरेर सदनमा पेस गर्छ। समितिमा धेरै छलफल गरियो, धेरै छलफलै भएन, निकै कन्ट्रोभर्सी छ। ठिक ठाउँमा छ, तपाईँले अग्रिम मोर्चा सम्हाल्नु भएको छ।
सभामा दर्ता भएको मिडिया काउन्सिल ऐन भन्ने छ। प्रेस काउन्सिल ऐन 2048लाई विस्थापन गरेर मिडिया काउन्सिल, प्रेस काउन्सिलको नाममा मिडिया काउन्सिल नाम राख्ने प्रस्ताव छ। अब यसबाहेक सञ्चार मन्त्रालयमा दुईवटा पनि मन्त्री परिषदले स्वीकृति दिइसकेका विधेयकहरू छन्। एउटा PSP सार्वजनिक सेवा प्रसारण, अर्को चाहिँ आम सञ्चार माध्यम, आम सञ्चार ऐन। यी दुईवटा सञ्चार के अरे सञ्चार मन्त्रालयमा भएका हुनाले यी आयो भने फेरि चाहिँ के कसो छ भनेर हामी भनौँला। अहिले चाहिँ सबभन्दा बढी चासो हामीलाई चाहिँ मिडिया काउन्सिल ऐनबारे छ। अब।
महासंघले विधेयकका प्रावधानले मिडिया काउन्सिललाई सरकार नियन्त्रित अङ्गका रूपमा स्थापित गर्ने र स्वतन्त्र पत्रकारितामाथि अंकुश लगाउने ठहर गर्दै संघर्षका कार्यक्रम अघि नै सार्वजनिक गरिसकेको छ। इन्जिनियरहरूलाई धम्की दिनेलाई कारवाहीको माग गर्दै नेपाल इन्जिनियर एसोसिएसन प्रदेश नम्बर 3 ले गृहमन्त्री रामबहादुर थापालाई ज्ञापन पत्र बुझाएको छ। अछामको पूर्वाधार विकास कार्यालय साफे बगरमा कार्यरत इन्जिनियर जङ्गबहादुर थापालाई जिल्ला समन्वय समिति आछामका सदस्य वेद प्रकाश तिमिल्सिनाले ज्यान मार्ने धम्की दिएको भन्दै इन्जिनियरहरूले सुरक्षाको माग गर्दै गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। झुलङ्गे पुल निर्माण उपभोक्ता समितिसँग गरिएको सम्झौतालाई लिएर इन्जिनियरमाथि धम्की आएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। इन्जिनियरलाई गाली गरेको अडियो सामाजिक सञ्जालमा फैलिएको छ। यसअघि सिन्धुली र सिन्धुपाल्चोकका इन्जिनियर कुटिएको र अहिले धम्की आएकोले काम गर्न असुरक्षा महसुस भएको इन्जिनियरहरूले गृहमन्त्रीलाई जानकारी गराए। ज्ञापन पत्र बुझ्दै गृहमन्त्री थापाले आछाममा इन्जिनियरमाथि ज्यान मार्ने धम्की आएको विषयमा आफूले निर्देशन समेत दिइसकेकोले कारवाही हुने भन्दै ढुक्क भएर काममा जान इन्जिनियरहरूलाई आग्रह गर्नुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले लैङ्गिक हिंसा अन्त्यका लागि जागरुक समाज निर्माण गर्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित लैङ्गिक हिंसा र मानसिक स्वास्थ्य सम्बन्धी गोष्ठीमा उनले सबै मिलेर लैङ्गिक हिंसा अन्त्यका लागि समाजलाई रूपान्तरण गर्नुपर्ने बताउनु भएको हो। अहिले मुलुकमा तीन तहको सरकार रहेको भन्दै तीन तहको सरकार जिम्मेवार भएर समाज रूपान्तरणमा लाग्नुपर्ने उहाँको भनाइ छ। मन्त्री थापाले महिलामाथि हुने हिंसालाई न्यूनीकरण गर्नका लागि स्थानीय तहको भूमिका बृहद हुनुपर्ने र केन्द्रले पनि आवश्यक कानुन तर्जुमा गर्नुपर्ने उहाँले बताउनुभयो।
विभिन्न सङ्घ संस्थाहरू, नागरिक समाज, हरेक व्यक्तिले अब हामी यसलाई चाहिँ अन्त्य गर्नको लागि हामी आफ्नो तर्फबाट चाहिँ कसरी जान सकिन्छ भन्ने कुराहरू चाहिँ एकदमै इमान्दार साथ हामी लाग्नुपर्ने आवश्यकता छ। र सरकारको तर्फबाट हामीले घोषणा पनि गरिसकेका छौँ कि कुनै पनि महिलाहरू हिंसामा पर्ने छैनन्, हिंसामा के अरे पर्ने छैनन् भन्ने जुन खालको घोषणा सरकारले गरेको छ र त्यो अनुसार पनि हिंसाको विरुद्धमा, महिला हिंसाको विरुद्धमा विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्ने कामहरू पनि भइरहेको छ।
त्यस्तै उहाँले स्थानीय तहले मनोसामाजिक अधिकृतको व्यवस्था गर्ने, महिला मैत्री ऐन निर्माण गर्ने तयारीमा जुटेको जानकारी पनि दिनुभयो।
साझा विवेकशील पार्टीले मिडियालाई नियन्त्रण गर्ने अभिप्रायले सरकारले संसदमा दर्ता गराएको मिडिया काउन्सिल विधेयकप्रति आपत्ति जनाएको छ। सो पार्टीले सोमबार पत्रकार सम्मेलन गर्दै नेपाली प्रेसले प्राप्त गरिसकेको हक अधिकार कुण्ठित गराएर सरकारका अकर्मण्यता, बेथिति र भ्रष्टाचारलाई मलजल गर्ने प्रयास विरुद्ध खबरदारी गरिरहेको नेपाली मिडियालाई नियन्त्रण गर्ने सरकारको कुचेष्टा अनुदार लोकतन्त्र उन्मुख रहेको आरोप समेत लगाएको छ। पत्रकार सम्मेलनमा साझा विवेकशील पार्टीका संयोजक रविन्द्र मिश्रले सत्तारूढ दलका शीर्ष नेताहरूले नै स्वास्थ्य, शिक्षा, आर्थिक र भूमि माफियासँग हिमचिम बढाइरहेको प्रमाण नेपाली मिडियाले सार्वजनिक गर्न थालेपछि मिडियालाई नै अंकुश लगाउन खोजेको बताउनुभयो। संसदमा पेश गरिएको मिडिया काउन्सिल विधेयक अविलम्ब फिर्ता गरी सरोकारवालासँगको परामर्शमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अनुकूलको कानून निर्माण गर्न उहाँले माग गर्नुभयो।
को मर्ममै गरिएको प्रहार हो भन्ने हामीले ठानेका छौँ। किनभनेदेखि अहिले संसारमा लोकतन्त्रको कुरा उठ्यो भने दुई किसिमका लोकतन्त्रहरूको चर्चा गरिन्छ, एउटा उदार लोकतन्त्र र अर्को अनुदार लोकतन्त्र। अनुदार लोकतन्त्र भनेको ठ्याक्कै अहिले गएको 1.5 वर्षमा कम्युनिस्ट पार्टीको सरकारले जस्तो किसिमको आचरणहरू प्रस्तुत गरिराखेको छ त्यो अनुदार लोकतन्त्र उन्मुख छ। त्यस्ता अनुदार लोकतन्त्रमा आवधिक निर्वाचन हुन्छन् र जनताले नै सरकारको चयन गर्छन्, पार्टीको चयन गर्छन्, तर त्यो पार्टी सत्तामा पुगिसकेपछि त्यसले लिने जति पनि गतिविधिहरू हुन्छ त्यसले प्रेसलाई अङ्कुश लगाउने, सूचनाको हकलाई अङ्कुश लगाउने र आफू विरुद्ध उठ्ने आवाजहरूलाई अङ्कुश लगाउने दिशामा त्यो जान्छ र त्यो आडम्बरपूर्ण हुन्छ र त्यसमा संसदलाई अगाडि देखाइन्छ तर संसदको पछाडि पर्दा पछाडि निर्णयहरू लिइन्छ। जसरी अहिले पनि त्यो पहिला पनि हामी कहाँ त्यही अभ्यास थियो र अहिले पनि त्यही नै अभ्यास छ।
नेपालको लोकतन्त्र, मानवाधिकार र प्रेस स्वतन्त्रताका लागि नेपाली प्रेसले पुर्याएको अतुलनीय योगदानको परिप्रेक्ष्यमा प्रेसको घाँटी निमोठ्ने कुनै पनि कदम विरुद्ध अघि बढ्ने साझा विवेकशीलले जनाएको छ। सुनसरीमा नहरमा डुबेर एक किशोरको मृत्यु भएको छ। हरिनगरा 3 स्थित शङ्करपुरको शाखा नहरमा नुहाउने क्रममा डुबेर इटहरी उपमहानगरपालिका 17 खनार बस्ने 16 वर्षीय अजय मेहताको आइतबार दिउँसो मृत्यु भएको हो। नुहाउने क्रममा डुबेर बेपत्ता भएका उनका इलाका प्रहरी कार्यालय हरिनगरा र अस्थायी प्रहरी पोस्ट गौतमपुरबाट खटिएको प्रहरीले खोजी गर्ने क्रममा सोही स्थानमा शव फेला परेको हो। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली बच्चा तस्करीको आरोपमा कोरियन गायिका पक्राउ परेकी छिन्। नेपाली बच्चालाई आफ्नो बच्चा भन्दै कोरिया लैजान लागेको 43 वर्षीय नारा किन पक्राउ परेका हुन्। पोखरा बस्ने उक गरिब नेपाली दम्पतिको 14 महिनाको बच्चालाई उनले आफ्नो बच्चा भन्दै कोरिया लैजाने प्रयास गरेकी थिइन्। कोरियाको पासपोर्ट बनाएर भिसाका लागि अध्यागमन विभाग पुगेपछि तस्करीको रहस्य खुलेको हो। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संघ, प्रदेश र स्थानीय तहबीचको सहकार्य र परिपूरक भूमिका अनुसार नै आर्थिक र राज्य प्रणाली सञ्चालन हुने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा आर्थिक वर्ष 2076-77 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक भएको छलफलमा जिज्ञासाको जवाब दिँदै अर्थमन्त्री खतिवड़ाले यस्तो बताउनु भएको हो। उहाँले संघीयता कार्यान्वयनमा सरकार अघि बढ्ने भन्दै त्यसमा कुनै पनि प्रकारको शङ्का नगर्न पनि आग्रह गर्नुभयो। बजेटमा साधन स्रोत र राजस्वको बाँडफाँड लगायतलाई मानव विकास सूचकाङ्क लगायतका आधारमा क्षेत्रीय सन्तुलन कायम गर्न विशेष ध्यान दिने उहाँले बताउनुभयो। क्षेत्रगत भन्दा पनि नीतिगत, कार्यक्रमिक र परियोजना र आयोजनागत प्राथमिकताका आधारमा बजेटका प्राथमिकताहरू तय हुने उहाँको भनाइ छ। छलफलका क्रममा सांसदहरूले उठाएका विषयहरू महत्त्वपूर्ण रहेको भन्दै मन्त्री खतिवड़ाले व्यक्ति केन्द्रित नभई सामूहिक ढंगको काम सम्पन्न गर्नका लागि विशेष जोड दिने धारणा राख्नुभयो। जनताले तिरेको करको उपयोगमा सरकारले विकृति उत्पन्न हुन नदिन र करमैत्री वातावरण बनाइने उहाँले बताउनुभयो। त्यसअघि सोमबारको बैठकमा राष्ट्रिय सभाका सांसदहरूले आगामी आर्थिक वर्षको बजेट किसानको आर्थिक वृद्धिसँगै युवाहरूलाई कृषि आकर्षण गर्न र महिला आय वृद्धिलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको थियो। अर्थमन्त्रीको जवाबसँगै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धको छलफल सकिएको छ। प्रतिबन्धित भारतीय रुपियाँ सहित 6 जना नेपाली नागरिक पक्राउ परेका छन्। काठमाडौँको ठमेलबाट प्रतिबन्धित भारतीय 1000 र 500 दरका 16 लाख रुपियाँ बराबरको नोटसहित धादिङका शम्भु परियार, दोलखाका राम विक्रम खड्का, कास्कीका सन्तोष थापा मगर, बागलुङका नवीन थापा, काभ्रेका धनध्वज तामाङ र राजेन्द्र घिसिङ पक्राउ परेको प्रहरीले जनाएको छ। उनीहरूले ठग्ने मनसायले रकम ओसार पोसार गरेको हुन सक्ने महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी होवेन्द्र बोगटीले बताउनुभयो। भारतमा प्रतिबन्ध लगाइएका नोटको ओसार पोसार भइरहेको भन्ने सूचनाका आधारमा छापा मार्दा रकमसहित उनीहरू पक्राउ परेका थिए। थप अनुसन्धान र कारवाहीका लागि उनीहरूलाई राजस्व अनुसन्धान विभाग ललितपुर पठाइएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका एकजना चर्चित महिला पत्रकार तथा राजनीति सल्लाहकार मीना मंगलको हत्या भएको छ। उनको गोली हानी हत्या गरिएको समाचारमा जनाइएको छ। अफगानिस्तानका राजनीति तथा महिला अधिकारवादीहरूले यस हत्याको कडा शब्दमा निन्दा गरेका छन्। उनीहरूले हत्यारालाई कारवाहीको माग गरेका छन्। साथै यस्ता हत्या घटनामा संलग्नहरूलाई कानुन बमोजिम कारवाहीका लागि पनि माग गरेका छन्। उनीहरूले विगतमा टेलिभिजनमा कार्यरत थिइन्। पत्रकार मीना मंगलको राजधानी काबुलमा शनिबार दिउँसो गोली हानी हत्या गरिएको थियो। उनी राजनीति पनि सक्रिय थिइन्। उनी राजनीति सल्लाहकारका रूपमा कार्यरत थिइन्। अफगानिस्तानका प्रमुख कार्यकारी अब्दुल्लाह अब्दुल्लाहले पत्रकार मंगलका हत्यारालाई पक्राउ गरी कानुनी कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अफगान प्रहरीका अनुसन्धान थालेका बताएको छ, तर उनको हत्यामा संलग्न को हुन् भन्ने बारेमा अझै प्रश्न भइसकेको छैन। त्यहाँबाट प्राप्त एक समाचारमा आन्तरिक मामिला मन्त्रालयले अफगान संसदको सांस्कृतिक मामिला आयोगको सल्लाहकारका रूपमा कार्यरत रहेकै बेला मंगललाई शनिबार गोली हानी हत्या गरिएको थियो। अफगानिस्तानमा महिला अधिकारका क्षेत्रमा कार्यरत संघ संस्था, सर्वोच्च अदालत, महिला विरुद्धका हिंसा सम्बन्धी आयोग र नागरिक समाजका प्रतिनिधिहरूले यस हत्याबारे गम्भीर रूपमा अनुसन्धान गर्न माग गरेका छन्। अफगान सेनाले सशस्त्र तालिबान समूहका नियन्त्रणमा रहेका 10 सर्वसाधारणलाई रिहा गराएको छ। सेनाले चलाएको खोजी तथा कारवाही अभियानका क्रममा देशको उत्तरी कुन्दुज प्रान्तबाट उनीहरूलाई मुक्त गराएको हो। तालिबानी समूहले त्यस ठाउँमा एउटा घरलाई कारागारका रूपमा सञ्चालन गरेको र नियन्त्रणमा लिएकाहरूलाई त्यहीँ राख्ने गरेको अफगानी सेनाका एक सैन्य प्रवक्ताले जानकारी दिएका छन्। श्रीलङ्का सरकारले सोमबारदेखि सामाजिक सञ्जाल नेटवर्क फेसबुक, व्हाट्सएप र सन्देश पठाउन मिल्ने विभिन्न एपमाथि अस्थायी प्रतिबन्ध लगाएको छ। इस्टर पर्वमा भएको सिलसिलाबद्ध बम विस्फोटपछि श्रीलङ्काको मस्जिद र मुस्लिम समुदायले सञ्चालन गर्दै आएका पसलमा पनि आक्रमण भएको थियो। देशमा फेरि हिंसा नफैलियोस् भनेर सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइएको श्रीलङ्काली अधिकारीले जनाएका छन्। फेसबुकमा सुरु भएको एक विवादलाई लिएर आइतबार एक व्यक्तिमाथि कुटपिट गरिएको थियो। दर्जनौं व्यक्ति मस्जिद र मुस्लिम समुदायले सञ्चालन गरेको स्टोरमा ढुङ्गा प्रहार गरे। एक स्रोतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोइटर्सले जनाएको छ। फेसबुकमा विवादास्पद स्टेटस पोस्ट गर्ने 38 वर्षीय अब्दुल हमिद मोहम्मद हसमरलाई गिरफ्तार गरिएको अधिकारीहरूले बताएका छन्। अब खेलकुद समाचार। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिताको लोगो र मास्क सार्वजनिक भएको छ। युवा तथा खेलकुद मन्त्रालयमा सोमबार आयोजित एक कार्यक्रममा साग खेलकुदको लोगो र मास्क सार्वजनिक गरिएको हो। नेपालले आयोजना गर्ने साग खेलकुद सन् 2019 को डिसेम्बर 1 देखि 10 सम्म हुनेछ। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा, नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ र राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव केशव कुमार विष्टले लोगो र मस्क सार्वजनिक गर्नुभएको हो। लोगो र मस्कट खुल्ला छनौट प्रतिस्पर्धाबाट छनौट गरिएको हो। लोगो र मस्कट भोलानाथ पौडेलले डिजाइन गर्नुभएको हो। लोगोमा शान्तिको प्रतीक परेवाको आकृतिमा लोगो डिजाइन गरिएको छ, जसले सार्क राष्ट्रबीच आपसी एकता, भाइचारा र स्वतन्त्र रूपमा उच्च लक्ष्यको प्रतीकको चाहनालाई दर्शाउनेछ। लोगो डिजाइन गरे बापत पौडेलले 1 लाख नगद पुरस्कार समेत पाएका छन्। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री विश्वकर्माले सार्कको तयारी प्रारम्भ भएको बताउनुभयो। त्यस्तै नेपाल ओलम्पिक कमिटिका अध्यक्ष श्रेष्ठले सार्कको प्रतीक चिन्हमा राखिएको चिन्हले शान्ति दर्शाउने बताउनुभयो।
एउटा माहौल खडा गरेर हाम्रो एउटा देशको एउटा अन्तर्राष्ट्रिय एउटा प्रतिष्ठासँग जोडिएको यो एउटा युगीन अभिभारा पुरा गर्ने दिशातर्फ सदा चाहिँ तपाईँ सञ्चारकर्मी साथीहरूको पनि साथ सहयोग हुने आशा विश्वासका साथ सबै क्षेत्रबाट सबैतर्फबाट 13औं साग सम्पन्न गर्नका लागि आवश्यक सहयोगका लागि पनि म तपाईँ सञ्चारकर्मी मिडिया साथीहरूसँग हार्दिक तपाईँहरू मार्फत सरकारवाला सबैसँग म हार्दिक अनुरोध र अपिल पनि गर्न चाहन्छु। भित्रकै कुरा हो।
यो लोगोले के के कुरालाई प्रतिनिधित्व गरिरहेको छ भन्ने विषयमा हाम्रो कलाकारको आँखाबाट उहाँले यसलाई परिभाषित गर्नुभएको छ र म यो यहाँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। सार्क शिखर सम्मेलन सार्क राष्ट्रका सरकारबीच आपसी सद्भाव अभिवृद्धि गर्ने थलो हो भने सार्क खेलकुद सार्क राष्ट्रका खेलाडी मार्फत राष्ट्र तथा जनस्तरमा आपसी मित्रता र भाइचारा अभिवृद्धि गर्ने उत्सवका रूपमा लिने गरिन्छ र लिनुपर्दछ पनि। यही मर्मलाई मध्यनजर गर्दै 13औं दक्षिण एसियाली खेलकुद 2019 को प्रतीक चिन्ह लोगो प्रस्तुत गरेको छु।
राखेप सदस्य सचिव विष्टले पूर्वाधारको कारणले सार्क नरोकिने बताउनुभयो। त्यस्तै सदस्य सचिव विष्टले प्रतियोगिताका लागि अनुमानित 4 खर्ब खर्च हुने बताउनुभयो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।